यहाँ।
चन्द्र ढकाल मुर्दाबाद। चन्द्र ढकाल मुर्दाबाद। योगेश भट्टराई मुर्दाबाद।
Hello guys, welcome back to my YouTube channel. So finally है, अनि आज पनि आइसकेको छु तपाईँहरूको प्यारो भाइ साहब है। अनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। नयाँ हुनुहुन्छ भने लाइक गर्नु, सेयर, कमेन्ट पनि ठोक्नुहोस् है। अनि आज चाहिँ तपाईँहरूलाई थाहा छ होला नि त के हुँदैछ भनेर, ताप्लेजुङमा के हुँदैछ भनेर तपाईँलाई थाहा हुनुपर्ने हो, सबैलाई थाहा छ, न्युजतिर आइरहेको छ है। अनि सो हाम्रो त्यो मुक्लुङमा चाहिँ फेरि त्यो केबल कार निर्माण हुन थालेछ नि त साथीहरू। अनि त्यसपछि चाहिँ अब सब ताप्लेजुङवासीहरू सबै नो केबल कार भनेर नारा जोरसँग उत्रिसकेको छ नि त, अहिले तपाईँहरू देख्न सक्नुहुन्छ।
चाहिँदैन।
केबल कार चाहिँदैन। व्यापारी वर्ग चाहिँदैन। एकल नस्लवादी चाहिँदैन। मुकुमलाई बचाऊ, मुकुमलाई बचाऊ।
चन्द्र ढकाल मुर्दाबाद। चन्द्र ढकाल मुर्दाबाद। योगेश भट्टराई मुर्दाबाद।
ताप्लेजुङवासीहरू सबै नारामा उत्रिसकेको छ नि त होइन साथीहरू। नारामा चाहिँ पुरा भनेको छ नि त योगेश भट्टराई अनि चन्द्र ढकाल मुर्दाबाद भनेर। अनि उनीहरूलाई भेट्यो भने चाहिँ के होला त? उनीहरूलाई भेट्यो भने त जनताको त एक छाक पनि पुग्दैन होइन साथीहरू। अनि जब आन्दोलनकर्ताहरू चाहिँ केबल कार निर्माण हुँदै गरेको ठाउँमा पुगेपछि चाहिँ होइन साथीहरू, अनि सुरक्षाकर्मीहरूले पनि सुरक्षा दिइरहेको थियो नि त, अब झगडा हुन्छ भनेर। सो अनि आन्दोलनकर्ताहरूभित्र जान खोज्दाखेरि चाहिँ नदिएपछि चाहिँ सो साथीहरू, नो केबल कार आन्दोलनकर्ता र सुरक्षाकर्मी चाहिँ झडप भएर चाहिँ 16-17 जना कतिजना घाइते भयो अरे नि, एम्बुलेन्सदेखि पनि लाँदै गरेको मैले न्युजहरू हेरेको थिएन साथीहरू। सो अनि साथीहरू, तपाईँहरूको धारणा कमेन्टमा भनिदिनु होला, तपाईँहरूलाई के जस्तो लाग्छ है, केबल कार होस् या नहोस् जस्तो लाग्छ भन्नु होला। सो मलाई चाहिँ अब नहोस् जस्तै लाग्छ धार्मिक स्थलतिर चाहिँ। सो साथीहरू, म खासै त्यसको बारेमा केही बोलिनँ, तपाईँहरूलाई के जस्तो लाग्छ कमेन्ट गर्नु होला। सो साथीहरू।